ये हम लोग का है, ये हम लोग का पेमा मैडम।
हम लोग बिग फैन है आपका।
हाय पेमा मैडम, रुको ना। हाय पेमा मैडम, हाय, आप कैसी हो? बस आपको मैंने वीडियो में रोटी खाते हुए देखा था कल।
तो क्या? नहीं, यसको नाम मैले नयाँ राखेको थिएँ।
So hello everyone, good morning, नमस्ते and welcome back to my another video. र गाइस, मेरो ब्लग स्टार्ट हुँदैछ आज मर्निङको सिलगढीबाट हो। म चाहिँ हिजै आइपुगेको अनि आज मर्निङको भिडियो यो चाहिँ। अनि यहाँ चाहिँ छ दिदीको किचन गार्डन, एकदमै सबै थोक लाउनु भएको रहेछ हो। अनि यो चाहिँ हो हाम्रो सुमित्रा दिदीको डाइनिङ रुम, किचन। एकदम सिम्पल तरिकाले राम्रोले बनाउनु भएको रहेछ। मलाई पनि यस्तै सिम्पल मनपर्छ रुमहरू चाहिँ, धेरै सामान हालेको मन पर्दैन हो। अनि मलाई चाहिँ दिदीले सोधिराख्नु भएको थियो, तिमी कहिले आउँछौ, सबैजना आइसक्यो भनेर। आफ्टर म चाहिँ आएरै छोडेँ अरे नि त। अनि म चाहिँ अचानकमै आएको होइन, म चाहिँ काम परेर। अनि यो चाहिँ हो हाम्रो दिदीको सिटिङ रुम। अनि त्यसपछि सिटिङ रुम पनि एकदम सिम्पलले राख्नु भएको रहेछ। मलाई पनि यस्तै मनपर्छ, सिम्पल हो, धेरै सामानहरू हालेको चाहिँ मन पर्दैन, मलाई पनि यस्तै मनपर्छ अरे नि त। अनि यहाँ चाहिँ छ दिदीको प्लान्ट, हेर्नु सक्नुहुन्छ गाइस। यो प्लान्ट चाहिँ आसामतिर यत्तिकै भेल्युलेस छ हुन्छ कि, यहाँ चाहिँ कस्तो राम्रो राख्नु भएको रहेछ। मलाई पनि साह्रै मन पऱ्यो, म पनि जाँदा लिएर जान्छु भन्नु अरे नि त।
दिदीको प्लान्ट सबै लैजाउँ जस्तो भइरहेछ हो। कस्तो तेल लगाएको छ, चिल्लो चिल्लो हो। अनि एउटै रुखमा चाहिँ यहाँ चाहिँ ग्रिन, यहाँ चाहिँ कालो खालके रहेछ। अनि यहाँ हेर्न सक्नुहुन्छ प्लान्ट, यो चाहिँ हाम्रो दिदीको हो। यो चाहिँ बरेन्डा है, यो चाहिँ बरेन्डामा आफ्नै गार्डनको मकै पाकेर चाहिँ सुकाइराख्नु भएको बिजनको लागि हो। अनि गाइस, हाम्रो त चाहिँ यो प्लान्ट चाहिँ छैन हो। अनि म जाँदा चाहिँ लिएर जान्छु। कस्तो दामी देखेको है, हेर्दा चाहिँ झुम झुम परेको। अनि यो चाहिँ हाम्रो उता चाहिँ यति खासै चाहिँ हुँदैन यो चाहिँ हो। यो चाहिँ हामीले चाहिँ अङ्गुर भन्थ्यो यसलाई चाहिँ, प्लान्ट हो यो पनि, ह्याङ्गिङ हो होला। यो चाहिँ हाम्रो दिदीको बरेन्डा है, बरेन्डाबाट चाहिँ देखाइदिएको। अनि मोनेस्ट्री चाहिँ, मोनेस्ट्री यहाँ पनि राख्नु भएको रहेछ दिदीले है प्लान्ट। मोनेस्ट्री के के भन्थ्यो यो प्लान्टको नाम चाहिँ फट्टै आउँदैन हो। हेर्नुहोस् गाइस, कस्तो ठुलो, कति हो, कति ठुलो। मैले त आर्टिफिसियल भनेको त होइन, ओरिजिनल पो रहेछ। यता पनि हो, यहाँबाट पनि देखिँदो रहेछ भ्यू। यता आमामामा, मनी प्लान्ट हेर्नु सक्नुहुन्छ गाइस, हाम्रो दिदीको प्लान्ट चाहिँ मजाले राख्नु भएको रहेछ दिदीले। यो चाहिँ थिएन हो, यहाँ पनि राख्नु भएको रहेछ। वाउ, कस्तो दामी चाहिँ छतमाथि है, माथिसम्म नै रहेछ प्लान्ट। अझै छ नि, अहिले एकछिनमा जान्छु म माथि।
म त
वाउ। गाइस, यहाँबाट हेर्नुहोस् हजुरहरूले भ्यू, सिलगढीको भ्यू है। यो चाहिँ मर्निङको भ्यू। यहाँ ताम्बुलको रुख पनि रहेछ हो। आमा, त्यो त के फुल रहेछ हौ छानामाथि, छानामाथि कस्तो दामी फुल फुलिरहेको। यो चाहिँ हो गाइस छानामाथिदेखि। यो चाहिँ हो गाइस हाम्रो पेमा म्याडमको घर। अहिले जानुपर्ने छ, पेमा म्याडमको घर पनि जान्छु। अनि यहाँबाट कुखुरा दुइटा पनि देखिरहेछ गाइस, लोकल कुखुरा। कत्रो ठुलो भाले दिदी, कत्रो ठुलो भाले नि, ब्रोइलर हो, कत्रो नि, कत्रो ठुलो। यो चाहिँ हाम्रो दिदीको छत हो, छत। यहाँ दिदीको फुल बगनबेलीहरू त यहाँ लाउनु भएको रहेछ। कत्रो कत्रो रहेछ फुल त। यो चाहिँ सबै, यो चाहिँ सिलगढीको भ्यू है, मर्निङ भ्यू यो चाहिँ। मा दिदी, यो सबै खोर्सानी हो? आमामामा, डल्ले बाहिर देशको त्यो तपाईँहरूले खिलाउनु भएको थियो नि एकचोटि।
सेतो सेतो गरेको हुन्थ्यो नि यत्रो।
एकचोटि खिलाउनु भएको थियो नि। ए भगवान्, कस्तो राम्रो भएको, पटमा फुल जस्तै है। ओ, त्यसो भए उयसको के अरे, के ठाउँ अरे दिदी, कहाँ बस्नुहुन्छ? फ्रान्सको है? आमामामा, फ्रान्सको अरे खोर्सानी, भगवान्, फुल जस्तै कस्तो मजाको। यस्तो जाँगर चलायो भने चाहिँ खानु पाउँदो रहेछ है दिदी। ए धनियाँ, यहाँ ओ त्यहाँ अम्बक पनि हुँदै रहेछ, गुवाबा ऊ त्यहाँ ऊ। सो गाइस, यो चाहिँ हो हाम्रो दिदीको छत, टेरेस। यो चाहिँ हाम्रो दिदीको टेरेस हो। यहाँ पनि फुल रहेछ। सो यो चाहिँ हो सबै डल्लै सिलगढीको नजारा है। यो चाहिँ बिहान बिहानैको। पर गाई पनि सुतिरहेको रहेछ दुइटा हो।
हिजो चाहिँ पानी परेर चाहिँ एकदम शीतल भइरहेछ। त्यस्तो मैले चाहिँ जति मैले सोचेको थिएँ नि, डराइरहेको थिएँ नि गरम छ भनेर, त्यस्तो चाहिँ छैन रहेछ, शीतल भइरहेको रहेछ। यो चाहिँ हाम्रो तन्नु रानीको रुम। अनि मसिनको आवाज पनि आइरहेको छ। आमामा, यहाँ पनि प्लान्ट त कति माथि पुगिसकेको रहेछ। प्लान्ट चाहिँ दह्रो लगाएछ नि मम्मीले। यहाँबाट पनि मजाले देख्दो रहेछ सब्जी। भान्जीश्री, ओ भान्जीश्रीको साथी ऊ माथि रहेछ है। यहाँ एक्लै सुत्छ तिमी? यो चाहिँ हो, म फ्रेस भएको छैन, त्यतिकै भिडियो गरेको गरिछु म चाहिँ हो। यो चाहिँ हाम्रो तन्नु रानीको रुम है। यो चाहिँ हो हाम्रो सुमित्रा दिदीको रुम। यो चाहिँ हो छानामाथि, छतमाथि है। यो चाहिँ हाम्रो दिदीको रुम।
ए मम्मी, त्यो बाख्राको।
वाउ, खोइ बाख्रा?
ऊ बाख्राको त।
हो, ऊ पर सिस्नु पनि रहेछ नि त भाइ। आमामामामा, यहाँ हाम्रो दिदीको घरबाट चाहिँ बागडोग्रा छेउमै रहेछ नि त। एरोप्लेनहरू उडेको पुरा सुन्दैछ नि भाइ।
अहिले त मम्मी उड्दैछ।
कहाँ? छैन अहिले उडेको। यो चाहिँ हो हाम्रो सुमित्रा दिदीको रुम। ये हम लोग का है, ये हम लोग का पेमा मैडम।
मुझे पता था यही कहेगा। इतना हम लोग आपका इतना बड़ा बिग फैन है आपका, पता है?
हाय पेमा मैडम, रुको ना। हाय पेमा मैडम, हाय, आप कैसी हो? बस आपको मैंने वीडियो में रोटी खाते हुए देखा था कल।
तो क्या हो? नहीं, यसको नाम मैले नयाँ राखेको छु, चड्डा। ए, चड्डा।
अच्छा हो।
चड्डा जी।
नहीं, यस्तो नाम चाहिएन। यो हाम्रो पेमा म्याडम, यो हाम्रो पेमा म्याडम, म फ्रेस पनि भएको छैन, गन्दा देखिरहेछ।
म काम के भएको छ? म त काम गर्दैछु, मलाई उयो चाहिँदैन।
उता मोटी देखेको।
मोटी त भएको छैन।
गाइस, हेर्न सक्नुहुन्छ है, के अरे काठको तोक चाहिँ।
म त दिदीलाई सोचेको थिएँ, यो यहाँ जो पनि आउँछ तर्सिन्छ अरे नि त।
यो चाहिँ पुदिना दिदीको बारीको अर्ग्यानिक।
त्यो बच्चाहरू कस्तो तर्सेको हुन्छ।
सिलगढी जस्तो जग्गामा बसेर पनि पुरा यहाँ अर्ग्यानिक सब्जी।
तर्स्यो हिजो त्यहाँदेखि नानी।
यहाँ माछा करी पाक्दैछ हो।
अहिले यो त्यो त कराई।
गाइस, यहाँ हेर्न सक्नुहुन्छ, मेरो लागि भनेर बिचरा हरियो परियो ल्याइदिनु भएको रहेछ। मेरो हेमोग्लोबिन कम छ भनेर रातो साग दिदीले आज पुरा मलाई मेजमेन्ट गर्नु मेजमान
एकदम दिदीलाई स्पेसल। माछा मासु के पनि खाउँ।
हो त। माछा पाकिरह अघि देखायो भिडियो हो त, माछा पाकिरहेछ, मैले अघि देखायो हो। यहाँ हेर्न सक्नुहुन्छ आफ्नै बारीको, मैले अघि बारी देखाएको थिएँ नि, त्यहाँको तितेबी। को कोलाई मनपर्छ तितेबी है। यो चाहिँ दिदीको बारीको।
होइन, ठिकै छ, बुढो छ। त्यो बहिनी त जा।
जग्गामा पनि दिदी।
लग्नुपर्छ होला।
आमा यहीँ हुँदा हुँदा पनि है, आमाले बिहान बिहान गुनगुन दिन्छ नि त, अनि तर्सेको छ। यहाँ पनि फ्रेस फ्रेस सब्जी पाइहाल्दो रहेछ नि बिहान बिहानै। त्यही हो, तपाईँलाई भन्छ प्याज के अरे पैसा मात्रै हुन्छ पैसा। फुपूलाई तङ गर्यो नानीले। यहाँ फुपूले माछा फ्राई गर्नुहुँदैछ बिहान बिहानै। बिहानै होइन, हाम्रो चाहिँ ब्रन्च पाक्दैछ नि दिदी, ब्रन्च। चादु रुन्ची बुढी, रुन्ची बुढी हो, माको रुन्ची बुढी हो, रुन्ची बुढी हो यो, रुन्ची बुढी।